निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेको छ। निर्वाचन व्यवस्थापनको सन्दर्भमा र जनशक्ति परिचालनको सन्दर्भमा अब हामीले सबै कार्य सम्पन्न गरिसक्यौँ, कुनै पनि काम गर्न बाँकी र अधुरो छैन। नेपाली नागरिकले पहिला अधिकार खोज्ने भन्दा राज्यले अथवा संविधानले हामीलाई के के दायित्व दिएछ, हामीले के के कर्तव्य निवारण गर्नुपर्छ र के के कर्तव्य निवारण गरिसके पछाडि मात्रै राज्यप्रति साँच्चीकै हामी नागरिकको उत्तरदायित्व वहन भएको ठहर छ भन्ने कुरो पहिला आफ्नो दायित्व पनि वहन गर्नु पर्यो। त्यसको साथसाथै अधिकार पनि भरिपूर्ण प्रयोग गर्नु पर्यो। अधिकार र कर्तव्य दायित्व सँगसँगै सृष्टि भएको र सँगसँगै यसलाई व्याख्यामा लाने विषय भएको हुनाले अधिकार र दायित्व समान स्तरबाट प्रयोग गर्दै पालन गरिदिन मैले आग्रह गरेँ। मस्तिष्क मन्थन गर्ने, शान्त भएर रहने र मैले मेरो पार्टीले दिएको अथवा म स्वतन्त्र उम्मेदवारले घोषणा गरेको मेरो नीति र कार्यक्रम कति मतदाताहरूले विश्वास गर्नुभयो, कति मतदाताहरूले विश्वास गर्नु भएन, मैले कतिलाई सम्झाउन सकेँ, कतिलाई सम्झाउन सकेँ, मैले हार्छु कि जित्छु भनेर विश्लेषण गरेर आफ्नो भित्री मन्थन गरेर बस्ने समय हो। यो चाहिँ प्रचार प्रसार लगायतका विविध प्रकारका उहरू उत्पादन गर्ने र त्यसलाई प्रचार गर्ने समय होइन। अब यो मौन अवधि, यहाँ लेखेकै भाषा प्रयोग गरौँ, मौन अवधिमा के गर्न पाउने के गर्न नपाउने भनेर भन्दाखेरि सञ्चार जगतबाट पनि यसलाई बडो आचार संहिताको परिधिभित्र रहेर विश्लेषण गर्न चाहिँ पाइयो, तर एउटालाई ठिक अर्कोलाई बेठिक, एउटा राम्रो अर्को नराम्रो, यसले नराम्रो काम गर्यो यसले राम्रो काम गर्यो भन्ने विषय सन्दर्भमा चाहिँ विश्लेषण गर्न पाइएन। एउटाले जित्ने र अर्कोले हार्ने घोषणा गर्न पाइएन, त्यो चाहिँ गर्नै भएन। तर त्यो विषयमा विश्लेषण गर्ने अधिकार चाहिँ यहाँहरूलाई छुट छ। 21 गते हुने निर्वाचनमा 1,89,03,689 मतदातालाई 10,967 मतदान स्थल अन्तर्गत 23,112वटा मतदान केन्द्रमा गएर मतदान गर्ने मताधिकार सुरक्षित छ र यी सबै विषयको व्यवस्थापन लगायतका प्रक्रियाहरू सम्पन्न भइसकेका छन्। सबै हरेक मतदाताले मतपेटिकामा पुग्दाखेरि पुग्ने बेलामा त्यहाँ मतदानको प्रक्रियामा मैले भन्ने गरेको छु 1 देखि 2 मिनटभन्दा बढी समय लाग्दैन। र अझ यसलाई भनौँ 1000भन्दा बढीको कुनै पनि मतदान केन्द्र छैन, 1000भन्दा मुनि नै हुनुहुन्छ र सबैजना एकैचोटि जाने पनि होइन। त्यसो भए हुनाले क्रमशः जाने हुँदाखेरि बढीभन्दा बढी लाइनमा बस्नै पर्दैन, कुर्नै पर्दैन, उहाँहरू सरर गएर लाइनमा बसेर मतदान गरेर आउनुहुन्छ। त अझ अर्थात् अझ यहाँभन्दा अर्को गरौँ भनौँ, महिला र पुरुषको छुट्टा छुट्टै लाइन र अशक्त व्यक्तिहरूको छुट्टै लाइन, वृद्ध वृद्धको छुट्टै लाइन, सुत्केरीहरूको छुट्टै लाइन र अपाङ्गता भएका व्यक्तिहरूको पनि लाइनमा बस्नु नपर्ने भएको हुनाले अहिलेको लाइन प्रक्रिया एकदम हामीले सजिलो सक्ने जति प्रविधि मैत्री र सजिलो बनाएका छौँ। त्यसैले लाइनमा बस्नु नपर्ने, सहज ढङ्गले मतदान हुनमा सहभागी हुने प्रयोजनको लागि अहिले यहाँहरूले सजिलोसँग मतदान गर्न सक्नुहुन्छ भनेर यो मौन अवधिमा यहाँहरूले समाचार सम्प्रेषण गर्नुभयो भने मतदान प्रक्रियामा अलिकति अल्छी गर्ने व्यक्तित्वहरूलाई पनि बिहानैदेखि जाँगर लगाएर अथवा अघिल्लो दिन बेलुकै म मतदानमा जाँदाखेरि के के मैले प्रमाणहरू लानुपर्छ भनेर प्रमाण सङ्कलन गरेर बेलुकै आफ्नो सिरानी पनि सुरक्षित राख्ने, बिहान 7 बजी गएर मतदानको प्रक्रियामा सहभागी हुन पाउनुहुन्छ। निर्वाचन आयोग पनि आफै आचार संहिताको भित्र छ र निर्वाचन आयोग अन्तर्गत कार्य सम्पादन गर्नुहुने विभिन्न व्यक्ति र व्यक्तित्वहरू पनि आचार संहिताभित्रै हुनुहुन्छ र मुलुक सबै आचार संहिताभित्रै सीमाभित्रै रहेको हुनाले यहाँ सञ्चार जगतमा कार्यरत साथीहरू पनि आचार संहिताको, यहाँहरूको झन् छुट्टै आचार संहिता नै छ, त्यसको अतिरिक्त निर्वाचन आयोगले जारी गरेको आचार संहिता पनि छँदैछ। त्यसैले निर्वाचन आयोगले जारी गरेको आचार संहिता र यहाँहरूसँग भएको आफ्नै आचार संहिता समेतलाई मतदाताको अपेक्षा अनुसार स्वतन्त्र रूपमा मतदान गर्ने प्रक्रियामा तपाईँ सरिक हुनुहोस् भन्ने जस्ता समाचार सम्प्रेषण गरेर यहाँहरू त्यहीभित्र रहेर बसिदिनु भने सायद यो आफैमा पुरा परिपूर्ति हुन्छ, यसलाई अन्यथा भन्नुपर्ने स्थिति हुँदैन होला।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ।
हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।